नमस्कार। आज हामी भ्रष्टाचार निवारण ऐन 2059 को अलिकति भित्र पसेर हेर्दैछौँ। खास गरी राष्ट्रसेवकहरूले गर्ने केही कसुर अनि त्यसको सजायबारे कुरा गरौँ न। हाम्रो छलफलको आधार चाहिँ यही ऐन नै हो। आजको यो कुराकानीमा हामी विशेष गरी सरकारी लिखत, अनुवाद अनि कागजात र परीक्षासँग सम्बन्धित गडबडीमा कस्तो व्यवस्था छ त्यसमा केन्द्रित हुन्छौँ। ल, सुरु गरौँ दफा 9बाट। यसले गलत लिखत तयार पार्ने राष्ट्रसेवकलाई के हुन्छ भन्छ। मैले हेर्दा त 3 महिनादेखि 1 वर्षसम्म कैद र 10देखि 50,000सम्म जरिवाना रहेछ।
यो कस्तो खालको कसुर हो?
यो महत्त्वपूर्ण छ। सरकारी लिखत भनेको के हो त भन्दा यो त एउटा विश्वासको आधार हो, होइन र? सार्वजनिक प्रशासनको काम कारवाही यसैमा चल्छ। अब जानी जानी नै गलत बनाइयो भने त
भनेपछि त ठुलै असर पर्ने भयो।
पर्छ नि। सानो गल्तीले पनि नागरिकको अधिकारमा, राज्यको निर्णयमा उथलपुथल ल्याइदिन सक्छ। त्यही विश्वास जोगाउन यो व्यवस्था हो। ए, त्यसो भए त दफा 10मा भएको गलत अनुवादको कुरा पनि उस्तै होला नि। सजाय पनि दुरुस्तै रहेछ, 3 महिनादेखि 1 वर्ष कैद अनि 10देखि 50,000 जरिवाना।
हो, अनुवादमा पनि त्यस्तै हो। एउटा शब्द तलमाथि भयो भने अर्थको अनर्थ लाग्न सक्छ। अब नियतवश हो कि होइन भन्ने कुरा त अलिक जटिल हुन्छ, तर
तर असर त परिहाल्छ, हैन? जानी जानी होस् वा लापरवाहीले।
हो, परिणामको गम्भीरतालाई हेरेर नै होला सायद सजाय एउटै राखिएको। कानुनी प्रक्रियामा यसले ठूलो फरक पार्न सक्छ।
ल, लिखत र अनुवादको कुरा भयो। अब अलिकति फरक, दफा 11मा जाउँ न, सरकारी कागजात सच्याउने। यहाँ त सजाय अलि बढेको जस्तो छ, 3 महिनादेखि 2 वर्ष कैद र 50,000सम्म जरिवाना। गलत बनाउनु भन्दा सच्याउनुलाई किन बढी गम्भीर मान्यो होला?
ए, त्यो किनभने सरकारी कागजात भनेको त आधिकारिक रेकर्ड भयो। राज्यको इतिहास, प्रमाण, त्यसमा फेरबदल गर्नु भनेको त त्यो प्रमाणलाई नै बिगार्नु जस्तो भयो नि।
भनेपछि त्यो रेकर्डको सत्यता, त्यो इन्टेग्रिटीलाई एकदमै महत्त्व दिएको।
अनि यसले त न्याय दिने प्रक्रिया, प्रशासनिक निर्णय सबैको आधार नै हल्लाइदिन्छ। त्यसैले यो अझ गम्भीर मानिएको हो।
यही तर्क दफा 12मा पनि मिल्छ होला, सरकारी वा सार्वजनिक संस्थाको कागजात नोक्सान गरेमा। यसमा 6 महिनादेखि 1 वर्ष कैद र 10देखि 50,000 जरिवाना। यो त झन प्रमाणै मेटाउने कुरा भयो।
बिल्कुल, कागजात नै नरहेपछि के को आधारमा अनुसन्धान गर्ने, के को आधारमा निर्णय गर्ने, यो त संस्थाको मेमोरी नै मेटाइदिए जस्तो हो। त्यसैले यसको भौतिक सुरक्षा पनि उत्तिकै जरुरी छ।
कागजातको महत्त्व त प्रष्ट भयो। अब अलिकति फरक तर उत्तिकै संवेदनशील विषयमा लागौं, परीक्षा प्रणाली, दफा 13। यसमा त धेरै कुरा समेटेको रहेछ। प्रश्नपत्रको गोपनीयता भङ्ग गर्ने, मापदण्ड मिच्ने, कपी जाँच्दा गडबड गर्ने, नतिजा नै फेरबदल गर्ने।
हो, परीक्षा सम्बन्धी धेरै किसिमका कसुरहरू छन् यसमा।
अनि सजाय चाहिँ?
कसुर हेरेर 3 महिनादेखि 1 वर्ष कैद र 10देखि 50,000 जरिवाना। यो व्यवस्थाले के देखाउँछ? यसले सार्वजनिक परीक्षा कति महत्त्वपूर्ण छ र यसको निष्पक्षता कति संवेदनशील छ भन्ने देखाउँछ। परीक्षा प्रणाली भनेको त योग्यता प्रणालीको मेरुदण्ड हो। यसमा गडबडी भयो भने के हुन्छ?
योग्य मान्छे पछि पर्छ, अयोग्य अघि बढ्छ।
त्यति मात्रै होइन, पुरै प्रणाली र त्यो परीक्षा लिने संस्थाप्रतिको विश्वास नै गुम्छ। यो त अवसरको समानतासँग जोडिएको गहिरो विषय हो।
त्यसो भए आज हामीले हेरेका यी दफाहरू 9, 10, 11, 12 अनि 13, यिनीहरूले के देखाए भने ऐनले राष्ट्रसेवकहरूलाई पदको दुरुपयोग गर्नबाट रोक्न खोजेको छ। चाहे त्यो गलत लिखत बनाउने होस्, अनुवाद बिगार्ने, कागजात चलाउने वा नोक्सान गर्ने वा परीक्षामा धाँधली गर्ने। स्पष्ट सजाय तोकेको छ।
हो।